नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हाम्रो यहाँ लिभिङ रुममा छौँ हामी। पछाडि मेरो बुढो हुनुहुन्छ। अनि यहाँ अस्ति मेरो बुढो र छोरो सोफा रोज्न जानुभएको थियो, किनभने जहिले कलरको लागि डिस्कस हुन्छ क्या हाम्रो घरमा चाहिँ, कुन कलर ल्याउने के गर्ने भनेर। छोरोलाई हतपतै चित्तै बुझ्दैन, अनि सबैजनाको त्यहाँ डिस्कस भइरहन्छ। अनि म त बोल्दै बोल्दैन क्या, हे जुन ल्याउनुहुन्छ भनेर। अनि फोटो त देखाएको थिएँ, सोफा देखाएको थिइनँ। अहिले चाहिँ अब अहिले आएपछि देखेँ, तर राम्रो रहेछ। अनि तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर चाहिँ देखाउँदैछु। यो टिभी अनि टिभी ऱ्याक भर्खरै ल्याएको। हेलो।
हेलो हेलो हेलो। यहाँ अहिले चाहिँ हामीले यो बनाइरहेको नयाँ घरमा, नयाँ घरको सेकेन्ड फ्लोरमा एउटा सानो लिभिङ रुम बनाएको छौँ। त्यसको लागि चाहिँ यहाँ टिभी सिभी हेर्नको लागि यहाँ सोफा किनेर ल्याएको थिएँ मैले होइन। यो सोफा चाहिँ हाम्रो एकदमै भाइरल बोय, एकदम सामाजिक सञ्जालमा एकदमै सेकुवा बेची बेची एकदम गाँठवाला भएको, करोडपति भएको भाइ हाम्रो राजु घिसिङले एउटा पूर्वेली सोफा हब भन्ने खोलेको रहेछ होइन। मैले यो सोफा चाहिँ त्यहीँ पूर्वेली सोफा हबबाटै ल्याएको छु र अब दराजहरू बेडहरू पनि मैले पूर्वेली सोफा हबबाटै ल्याउन लागिरहेको छु होइन। के के ल्याउँदै जान्छु म देखाउँदै जाँदैछु होइन। अब अहिले त यति बिच मात्र आएको छ, यहाँ एकदम ठुलो छ यो सोफा, यो लिभिङ रुमभरि नै हुन्छ। हाम्रो पूर्वेली सोफा हबलाई धन्यवाद र हाम्रो राजु घिसिङ भाइ, हाम्रो दिनेश थापा भाइ होइन, सबैलाई धन्यवाद। उहाँहरूले होइन एकदमै यो कोठालाई नापेर होइन, यो लिभिङ रुमलाई नापेर एकदमै बनाइदिइरहनु भएको छ। अब हेर्नु कत्रो हुन्छ होइन। हाम्रो पूर्वेली सोफा हब राजु घिसिङ भाइ अनि हाम्रो दिनेश थापा भाइलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो सोफा बनाइदिनु भएको छ। र यहाँ देखाएँ मलाई, यहाँ मलाई यो हिलकिटलाई पनि धेरै धेरै धन्यवाद है। म त सबै स्पोन्सरमा चल्ने मान्छे हो होइन। यो ज्याकेट पनि एकदम ब्रान्डेड, यो के भन्छ ट्र्याकको सुट हो, हिलकिटको टी सर्ट लगाइरहेको छु। हिलकिटले नै दिएको यो के भन्छ राम्रो नि, भित्र फ्लिक्स पनि चाहिँ एकदम तातो हुँदो रहेछ।
ज्याकेट त राम्रो रहेछ त।
यो यति तातो छ कि यो ओरिजिनल हो, ब्रान्डेड हो।
कस्तो राम्रो।
मैले यसो जाडोमा नि यो फर्स्ट खोल्न परिरहेको छ कि, तर हिलकिट देखाउनु पायो, हिलकिटलाई पनि धन्यवाद। अब यो मुनिको ट्राउजर चाहिँ हिलकिट होइन, यो चाहिँ हाम्रो गोर्खाली फेन्सी कपुरधारा हाम्रो सुनिल भाइले दिएको हो यो चाहिँ होइन। अब यो मुनिको चप्पल नि ब्रान्डेड नै हो, पुमा होइन। यो चाहिँ एकदम महँगो चप्पल हो, तर यो चाहिँ टिकेन, च्यातिसक्यो। पैसा तिरेर चित्त च्यातिहाल्छ है मलाई,
के अरे च्यात्ते
खै त प्रब्लम लाउँदैछ त्यो। यो चप्पल हेर्दा मात्र चप्पल होइन, यो चप्पल धेरै महँगो परेको छ, यो एकदम ब्रान्डेड पुमा भनेर बेच्यो। भाइलाई हुन्छ भन्ने भाइ हेर न, ब्रान्डेड चप्पल भनेर किने मैले मैती देवीमा किने होइन, एक महिना भएको छैन एउटा पैसा क्या।
हजुर।
यो के अरे डिङ्गो बुटभन्दा महँगो चप्पल हो साँच्ची नै यार। पैसा तिरेपछि त मलाई फाप्दैन क्या।
सस्तो सस्तो फाप्छ जस्तो।
यो फाल्छ, यो फाल्छ।
यो त धेरै महँगो परेको छ नि, 1.5 लाखको सोफा। यसको रेट चाहिँ ठ्याक्कै 1,40,000 हो, सबै गर्दाखेरि मलाई 1.5 लाख पऱ्यो। 1.5 लाख पऱ्यो नि, एकदमै तर राम्रो छ, यो कोठा भरिनेवाला छ। हाम्रो पूर्वेली सोफा हब, पटक पटक नाम लिइरहेको छु, राजु घिसिङ भाइ, दिनेश थापा भाइ।
जस्तो लुगी जस्तो भयो।
अब अर्को मेरो यो घरमा त अब 4 तलामा धेरै कोठाहरू छ, हरेक कोठामा मेरो विचारमा यो भिडियो हेरेर गोर्खाली एक पूर्वेली सोफा हबले सबै रुमको लागि सोफा बेड दराज स्पोन्सर गर्न लाग्छ। के कसो भाइ?
हो दाइ, हो एकदम।
यति तिनवटा चाहिँ यतापट्टि हाल्नु है।
हो त। मेरो बुढोलाई कुन चाहिँ नि ब्रान्डेडको भूत दिमागमा पारिदियो थाहा छैन। अस्तिदेखिबाट खालि यो ब्रान्डेड भनिरहनु भएको छ। मलाई चाहिँ त्यस्तो कुरामा विश्वासै लाग्दैन। मलाई बाटो हिँड्दा हिँड्दै मन पऱ्यो भने पनि म सामान लिइदिन्छु होइन, आफूलाई मन पर्नु पऱ्यो अनि म लिन्छु। त्यस्तो कुरा मलाई विश्वासै लाग्दैन ब्रान्डेड भन्ने। यहाँबाट चाहिँ बाहिर भ्यू दामी देख्छ। अनि यो टिभीको बाक्सा, यो चाहिँ किनभने केही गरेर टिभीमा केही खराबी आयो भने रिटर्न गर्नुपर्छ भनेर मैले राखेको। अनि आकाशको भ्यू हेर्नु कति दामी छ। भाइहरू चाहिँ ओसार्दैछन्, सेकेन्ड फ्लोरमा हो यो, त्यति गाह्रो त छैन ओसार्न। यसमा पुछ्न मिल्छ? दागसाग लाग्यो भने पुछ्न मिल्छ कि मिल्दैन?
तपाईँले कुलिङ आएर पुस्नुभयो।
मलाई चाहिँ सानो सानो कुराहरू पनि सेयर गर्न मन लाग्छ क्या। अब जस्तै कसैले गिफ्ट पठाउनुहुन्छ त्यो कुराहरू, अनि घरमा केही सामानहरू आयो भने देखाउन मन लाग्छ। किनभने मलाई कतिले त सोध्नु पनि हुन्छ क्या, आन्टी के भइरहेछ घरको देखाउनु भनेर कमेन्ट गर्नुहुन्छ, कहिले म्यासेज गर्नुहुन्छ। उहाँहरूको लागि मेरो आफ्नो शुभचिन्तकहरूलाई धेरै चासो हुन्छ क्या। अनि अब उहाँहरूले पनि के भइरहेछ आन्टीको घरमा भनेर चासो राख्नुहुन्छ। त्यही भएर मलाई चाहिँ देखाउँदा खुसी लाग्छ। अब कोहीले चाहिँ फेरि देखायो घरको सबै भन्छन्, अब देखाउनै नमिल्ने चिज त देखाएको छैन होइन। अब आफूलाई खुसी लागेर कुनै कुरा सेयर गर्नु त नराम्रो हुँदैन नि त। अब भन्नेले त के के भन्छन् भन्छन् नि, घरको सबै देखाउने ह्यान त्यान कुरा धेरै गर्छन्। अब कुरा गर्नेको कामै कुरा गर्ने हुन्छ, अब तिनीहरूको पछि लागेर हिँडेर साध्य पनि हुँदैन, सकिँदा पनि सकिँदैन, दिमागै भाउन्न हुन्छ मेरो त झन् त्यस्तो कुरामा होइन। अहिले चाहिँ अब भाइहरूले सामान मिलाउँदै हुनुहुन्छ अनि एकदम मलाई खुसी लाग्छ क्या यस्तो मिहिनेत गर्ने भाइहरू देख्दाखेरि चाहिँ। आफ्नो काम गरेर खाने, आफ्नो दुःख गरेर खाने, चोर्न ढाँट्न पो हुँदैन त होइन, आफ्नो मिहिनेत गरे त राम्रो हो नि त। अनि यस्तो भाइहरूको चाहिँ मलाई माया पनि लाग्छ फेरि, अनि हेर्दाखेरि खुसी पनि लाग्छ क्या, आफ्नो काम गरेर खानु भएको छ जस्तो लाग्छ। कालो हुडी लाउने भाइले चाहिँ जयकिसन दाइलाई, दाइ मलाई भाइरल गरिदिनु पर्यो, भाइरल गरिदिनु पर्यो भन्दै थियो। हुन त अब टिकटकहरूमा युट्युबहरूमा हाल्दा त कुनै चाहिँ फेरि एकदम राम्रो भाइरलै हुन्छ होइन। अब त्यति धेरै भ्युजै नगए पनि 2-3 हजार त हेरिहाल्नुहुन्छ। भाइरल त युट्युबमा हालिसकेपछि टिकटकमा हालेपछि अटोमेटिक नै हुन्छ, त्यसमा त्यति धेरै ठुलो कुरो त होइन भाइरल हुनु। अब कहिलेकाहीँ ए सोख पनि हुन्छ नि त, भाइरल हुनु पाएँ, यसो चिनिनु पाएँ भन्ने हुन्छ। त्यो अब राम्रो वेबाट जाँदाखेरि गलत पनि होइन, अब राम्रै हो, गलत कुराबाट जान चाहिँ भएन। राम्रोबाट जाँदाखेरि भाइरल हुनु पनि खासै खराबी चाहिँ हो जस्तो लाग्दैन मलाई चाहिँ। भाइरल हुँदाको फाइदा चाहिँ के भने तपाईँलाई केही कुरा भन्न मन लाग्छ भने चाहिँ सुनिदिनुहुन्छ क्या। यदि तपाईँलाई कसैले चिन्नुहुन्छ भने सुन्नुहुन्छ उहाँहरूले, आफ्नो कुरा राख्न ओर्न सजिलो हुन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पर्सनल कुराहरूमा पनि धेरै बाहिर आइदिन्छ क्या। अब सबैलाई चासो लागिरहेको हुन्छ, हेरिदिनुहुन्छ, अनि सानो सानो कुराहरूमा पनि अलि धेरै चासो राख्नुहुन्छ। अनि त्यो कारणले चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ, गाह्रो पनि हुन्छ। नत्र भने चाहिँ भाइरल हुँदा चाहिँ धेरै जसो फाइदा नै हुन्छ, चिन्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ। कति ठाउँमा त सजिलो पनि हुन्छ क्या चिनेर चाहिँ, दिदी आउनु भनेर कुनै चिजहरू हामीलाई थाहा हुँदैन भने उहाँहरूले बताइदिनु पनि हुन्छ क्या। अनि त्यो कारणले गर्दा धेरै सजिलो पनि पर्छ हिँड्दा ओर्दा। यहाँ चाहिँ मेरो बुढोले पनि भ्लग बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ आफ्नो आफ्नै छुट्टै छुट्टै च्यानल छ, त्यो कारणले पनि छुट्टै छुट्टै भ्लग हुन्छ। कहिले चाहिँ अब एउटै घर भएर कहिलेकाहीँ कन्टेन्टहरू चाहिँ जुझ्न पनि सक्छ क्या फेरि। अनि कस्तो लाग्यो हाम्रो यो लिभिङ रुम कमेन्ट गर्नुहोला मनमा लागेको। अनि कलर मलाई चाहिँ सोफाको कलरै मन पऱ्यो कि, हेर्नु न कस्तो राम्रो खालको छ क्या कलर पनि, पिङ्कमा पनि त्यस्तो लाइट पिङ्क होइन, पिङ्क त होला नि, पिङ्क भन्छ कि के भन्छ यसलाई, मरुन भन्छ कि पिङ्क भन्छ, मरुनै होला सायद। अनि यो चार्जर पनि छ यसमा चाहिँ, चार्ज गर्ने ठाउँहरू पनि मिलाउँदै हुनुहुन्छ। अब लगभग लगभग मिलिसक्यो, अलिअलि सामान अझ आउनै बाँकी छ। भाइहरूले ओसार्दैछन्।
हाम्रो पूर्वेली सोफा हबमा हाम्रो राजु घिसिङ भाइरल बोय राजु घिसिङलाई अथवा दिनेश थापालाई भेट भएन भने नि यो दुईजना भाइलाई चाहिँ अवश्य भेट हुन्छ है।
हजुर
यिनीहरूलाई याद गरेर राख्नु। तिम्रो अर्को भाइको नाम के अरे? तिम्रो नाम चाहिँ के अरे?
हजुर, मेरो बिक्की।
विक्की।
हजुर,
हाम्रो विक्की, हाम्रो सुगम, यिनीहरू चाहिँ तिनै हुन्छ।
टाइट भयो। अच्छा,
अस्ति भाइले झ्यापको ताला
अहिले
अस्ति भाइले झ्यापको ताला नापे नि सही नापेछ अरे मेरो बुढोले, पायो भने बिल्ला हान्ने अर्कोलाई होइन, बिचरा काम गर्ने मान्छे कहाँबाट झ्याप हुनु पाउनु। झ्यापको ताला नापे पनि राम्रोसँग नापेछ अरे, हेर नि त्यहाँ बिचरालाई।
जस्तो लागेको
त्यहाँभन्दा यहीँ ठिक।
मिल्दैन?
तार लामै छ कि भने यसले
यो हाल्यो
ए यसले मिल्दैन।
कर्नरलाई मिल्दैन।
जोड्दा हुन्छ, त्यहाँ केही फरक पर्दैन, कसले जोड्छ।
यहाँनिर टाँसिँदा रहेछ।
यहाँ भइरहेको त मजा आउँथ्यो है।
अब बेड लिन जाऊँ, सिसाहरू राखेको छ।
कम दामी थियो कि
अब बिग बस हेर्न मजा आउँछ, अब बिग बस हेर्न मजा आउँछ। खुट्टा राख्ने पनि छ अझ, हेर्नु मम्मी, खुट्टा राख्ने पनि छ,
कति हेर्दा हेर्दा कसो
के
खुट्टा राख्ने पनि छ अझ,
खुट्टा राख्ने पनि छ।
बिस्तारै हेर्नु होला।
त्यही पनि कुत्ताले हान्नु
दामी देखियो त।
कस्तो राम्रो लाग्यो मम्मी कलर?
ए राम्रो छ, एकदम राम्रो छ कलर चाहिँ।
युनिक कलर
अब
यस्तो सोफा मैले अहिलेसम्म कसैको घरमा देखाएन कि मेरो साथीहरू।
तपाईँ गएका छैन होला त, के देख्थ्यो त नि।
सक्यो।
अब सिद्धिहाल्यो नि।
अब चट्ट यहाँ सुती सुती ट्याक्क एनपिएल हेरिन्छ।
उता चार्ज गर्ने ठाउँ आएन त कुनामा, कुनामा चार्ज गर्ने ठाउँ आएन छ।
यो हाल्ने भयो भनेपछि अनि नहाल्ने भयो।
ठिक ठिक छ, त्यहाँ भयो भने त्यहाँ
ठ्याक्क अहिले दामी राम्रो ठिक्क साइजमै भयो।
दसैँमा टिका लाउनु चाहिँ ठिक्क हुने रहेछ ल।
ट्याक्कै दारुको ताला भने राम्रो लाग्छ।
ट्याक्कै होइन, त्यो अब छुट्टी अब होइन।
यसलाई खिच्दै त यो भाइले भन्छु भन्छ, उसको च्यानल झन् मेरोभन्दा बढी चल्छ।
अघिदेखि खिचिरहेको छु मैले।
भाइ यो हाम्रो भाइ चाहिँ होइन पूर्वेली सोफा हो, एकदमै भाइरल हुनु पऱ्यो दाइ भनेर अस्ति मलाई भनेर छ।
ल
नाम भनिदियो च्यानल।
हजुर, मेरो नाम सुगम सुनार हो।
नाम भन।
अनि के
अब तिमी
मेरो चाहिँ बिक्री
अरे दाइ हाम्रो सोफा फ्याक्ट्रीमा आउनुभएको थियो
विकी
आउनुभयो, खुसी लाग्यो हामीलाई।
अनि खुसी लाग्यो तपाईँको सोफा बनाउन पाएको होइन, हामीले बनाएको सोफा मन पर्यो।
बनाउनु पाउँदा चाहिँ मन पऱ्यो दाइलाई, जे होस् खुसी लाग्यो मनदेखि नै। दाइको बिग फ्यान पनि हो हामी।
ल त च्याम्पियन।
एउटा फोटो खिचौँ।
अब यो बसेर खिचिदिनु।
आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। नाच फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।